अमृतसरदेखि अलिकति तल रहेको यो विशाल यो नदीको कुनामा बनेको विभिन्न मूर्तिहरूलाई म देखाउन गइरहेको छु। हामी गाउँदेखि लगभग 1.5 घन्टा टाढा आएका छौँ र यो कुनामा यसरी विभिन्न आकृतिका यो चाहिँ मूर्ति जस्तो बनेको छ र यहाँहरूलाई देखाउन सक्छु। यो सर्प जस्तो बनेको अनि शिवलिङ्ग जस्तो बनेको बिचबिचमा विभिन्न चाहिँ आकृतिहरू छन् यहाँ। यहाँ हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै सर्प जस्तो बनेको तलबाट आएर। हेर्नुहोस्, दुई तिनवटा यसरी यो भयो अनि यो सर्पको चाहिँ हड्डी हड्डी बनेर ठ्याक्क आएर फेरि यो गोमन सर्प जस्तो बनेको छ यहाँ। त्यसै गरी तल यहाँहरू देख्न सक्नुहुन्छ शिवलिङ्गहरू साना साना चाहिँ यहाँहरूले सायद देख्नुभयो होला। यहाँ शिवलिङ्गहरू छन्। यहाँ पानीहरू चुहिरहेको छ, निकै भित्र ओढार छ र यहाँहरूले देख्न सक्नुहुन्छ एकदम ठुलो गुफा जस्तो छ यहाँभित्र र गुफाबाट विभिन्न चाहिँ आकृतिहरू आकारहरू बनेको, यो चाहिँ गाईको थुनोहरू जस्तो बनेको र विभिन्न मूर्तिहरू बनेको। यो चाहिँ पानीहरू चाहिँ भित्रबाट आइरहेको एकदम ठुलो यहाँ भित्र चाहिँ जाने ठाउँ छ तर हामी त्यहाँ जान सक्दैनौँ अहिले, असमर्थ छौँ, अलिकति चाहिँ डेन्जर जस्तो लागेर हामीलाई। यहाँ हेर्नुहोस्, एकदमै डेन्जर खालको यो हेर्नुहोस्, यो सर्पको रिड र ठ्याक्क सर्पको टाउको जस्तो बनेको यहाँ। त्यो एरिया हामी यहाँहरूलाई देखाउनलाई कमसेकम गाउँदेखि 1.5-2 घन्टा हिँडेर पर 7-8 किलोमिटर पर आएका छौँ हामी र यहाँहरूले यो दर्शन गराए। सँगै विभिन्न प्राकृतिक सम्पदाले भरिपूर्ण मेरो गाउँ देखाउँदैछु, त्यसको लागि मेरो च्यानलहरू सब्सक्राइब गर्नु होला। हेर्नुहोस्, यहाँ चाहिँ कुण्ड छ, पानीको कुण्ड छ यहाँ र यहाँ पानीको कुण्डको साइडमा फेरि यसरी पानी निस्किरहेको छ यहाँ ठुलो, यहाँ हेर्नुहोस्, र माथिबाट पानी चुहिरहेको छ, यहाँ हेर्नुहोस् पानी चुहिरहेको छ। र यस्तो मनोरम दृश्य हाम्रो नेपाल बाहेक मलाई लाग्छ अन्त कतै छैन। र यी यस्तो ठाउँहरूमा विभिन्न दृश्यहरू देखाउने क्रममा यहाँहरू समक्ष म प्रत्यक्ष जोडिराखेको छु, त्यसको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला यहाँहरूले है त। ल, हेरिदिनु भयो भिडियो, धेरै धेरै धन्यवाद यहाँहरूलाई र अर्को भिडियोमा पुनः जोड्ने बाचा गर्छु। च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला यहाँहरूले है त। ल, धन्यवाद।